म चाहिँ अगरबत्ती बाल्दैछु हैन, हेर्न सक्नुहुन्छ। अगरबत्ती बालेर अगरबत्ती चढाउनु त पर्यो। सबैभन्दा पहिला त अगरबत्ती बाल्नुपर्छ हैन, पूजा गर्नु पर्यो। जय भगवान शिव। जाऊ न माथि, ऊ खाने हो के भाङ खाने हो? भाङ खाउँ लाग्यो त्यो, आउनु न। भाङ बनेछ आज, प्रसाद खानु परेन।
छैन।
Hello hello guys, welcome back to my new vlog. म रमेश राज छेत्री। आज शिवरात्रि हो। शिवरात्रिको अवसरमा तपाईहरु सम्पूर्णलाई शिवरात्रिको धेरै धेरै शुभकामना हैन। महाशिवरात्रिको अवसरमा तपाईहरुलाई महादेवले तपाईहरुलाई सबैलाई चाहिँ रक्षा गरून् हैन। तपाईहरुले भनेको, तपाईहरुले आँटेको, तपाईहरुले सोचेको सम्पूर्ण कुराहरू महाशिवरात्रिमा शिव भगवानले चाहिँ पुरा गरिदिउन् हैन। यही मेरो शुभकामना छ। आज चाहिँ खासै त्यस्तो चाहिँ केही नयाँ त केही पनि छैन, तर चाहिँ शिवरात्रिको अवसरमा शिवरात्रि परेको हुनाले आज शिवरात्रिको दिनमा चाहिँ के के हुन्छ त हैन, सम्पूर्ण कुराहरू म तपाईहरुलाई देखाउने छु। म चाहिँ रेडी भइसकेको छु, बिहान उठेँ म हैन। मेरो अब व्रतहरू त केही पनि छैन हैन, तर पनि अब भगवान शिवको भक्त हो म चाहिँ हैन। अब त्यो भएर पनि अब शिव भगवानलाई एकदमै मान्छु म हैन। त्यो मसँग ट्याटु पनि छ हैन, यहाँ चाहिँ मैले ट्याटु बनाएको छु हैन। मेरो भिडियोहरूमा, मेरो सर्ट भिडियोहरूमा चाहिँ मेरो ट्याटुहरू पनि देखिरहेको छ। किनभने साथीहरू अब भगवानलाई मान्नको लागि त्यहाँ चाहिँ व्रतै बस्नुपर्छ भन्ने चाहिँ म चाहिँ त्यस्तो चाहिँ राख्दिनँ, तर चाहिँ भगवानलाई चाहिँ मनदेखि चाहिँ मान्नुपर्छ हैन। म चाहिँ एकदमै मान्छु। महाशिवरात्रि हो, महाशिवरात्रिको अवसरमा चाहिँ आज चाहिँ मेरो सोच के छ त भन्दाखेरिमा गाँजा चाहिँ हैन, गाँजाको त्यो लड्डुहरू बनाएको हुन्छ नि हैन, त्यो चाहिँ खाने रहर छ, तर कहीँ पाउँछ कि पाउँदैन त्यो चाहिँ म देखाउने छु हैन। कतै पाइयो भने चाहिँ तपाईहरुलाई म देखाउने छु। म चाहिँ त्यो खानेछु साथीहरू हैन। अनि मन्दिर पनि गएको छैन, किनभने मैले चाहिँ टिका लगाइसकेँ, घरमै चाहिँ पूजा गरेँ हैन। पूजा गरिसकेपछि टिकाहरू लगाएँ हैन। अब म चाहिँ यहाँ एक्लै छु आज हैन, घरमा कोही पनि छैन। म मन्दिरमा जानेछु, शिव मन्दिरमा हैन। शिव मन्दिरमा अब धेरै त्यस्तो केही पूजाहरू नगरे पनि शिव मन्दिरमा गएर चाहिँ भगवानलाई चाहिँ, भगवान शिवलाई चाहिँ ढोगेर चाहिँ म त्यहाँदेखि चाहिँ फेरि बाहिर निस्कनेछु। र आजको दिन चाहिँ त्यस्तै सानोतिनो कुराहरूबाट चाहिँ सुरुवात गर्नेछौँ है त साथीहरू। ल हामी फेरि निस्कन्छौँ। गाइस यस्तो छ भ्यू छैन। अब म चाहिँ शिव मन्दिरतिर जाँदैछु। महाशिवरात्रिमा महादेवलाई चाहिँ पूजा गर्नु पर्यो, महादेवलाई नढोगी केही पनि चल्दैन होइन। अब साथीहरू आज चाहिँ त्यस्तो खासै केही पनि छैन। बाहिरको भ्यू चाहिँ यस्तो छ होइन, घाम लागिसकेको छ। धेरै केही भन्न आउँदैन किनभने नयाँ नयाँ ब्लग हो होइन, तपाईँहरूले पनि साथ दिनु होला। खास त बिहानै जानुपर्ने हो होइन, 5-6 बजीतिर जानुपर्ने हो। रातभरि मुढा बालेर महाशिवरात्रिमा बस्छन् मान्छेहरू होइन, तर चाहिँ म ढिलो उठेँ होइन। यस्तो छ साथीहरू होइन, घाम लागिसकेको छ। अब म तपाईँहरूलाई चाहिँ मन्दिरमा गइसकेपछि देखाउने छु है त साथीहरू। विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ पूजा गर्नुको लागि लाइनमा हुनुहुन्छ, यहाँ भित्र जानुपर्छ। म चाहिँ अगरबत्ती बाल्दैछु होइन, हेर्न सक्नुहुन्छ। अगरबत्ती बालेर अगरबत्ती चढाउनु त पर्यो। सबैभन्दा पहिला त अगरबत्ती बाल्नुपर्छ होइन। गाइस तपाईँहरूले देख्नुभयो होइन, आज महाशिवरात्रि मैले पूजा गरेको सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाएँ होइन।
पूजा पनि हेर्नुभयो तपाईँहरूले। मन्दिरभित्र गएर मैले मिठाईहरू लगेको थिएँ, बेलपत्रहरू चढाएँ होइन, अगरबत्तीहरू बालेर भगवान शिवको आशीर्वाद लिइयो। अब प्रसाद भन्ने कुरा हामीले पछि आउनुपर्छ, किनभने महाशिवरात्रिको प्रसाद त खानै पर्यो होइन। हेर्न सक्नुहुन्छ बिहान चाहिँ घाम लागिसकेको छ, यहाँ धेरैजना मान्छेहरू हुनुहुन्छ। मैले पूजा गरिसकेको छु, यहाँ धेरैजना जम्मा पनि भइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ गेट हो, भगवान शिवको मन्दिर छ यहाँ। अब म चाहिँ यो पूजा गरिसकेपछि आजको दिनको सुरुवात भइसक्यो होइन। आजको दिनको सुरुवात भइसकेपछि अब कहाँ कहाँ जान्छु, के के गर्छु होइन, सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउने छु म। साथीहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला। महादेवको प्रसाद खानलाई शिव मन्दिरतिर जाँदैछौँ हामी। अब यहाँ महादेवको प्रसाद बनेको छ कि छैन, जाउँ न माथि। ऊ खाने हो कि भाङ खाने हो? भाङ खाउँ लाग्यो त्यो, आउनु न। भाङ बनेछ, आज प्रसाद खानु परेन। जाउँ त बनेछ कि नै हेरौँ लाग्यो। बन्या? ए बनेछ त भन्छन् होइन, तर अब यहाँ भाङ बनेको रहेछ भने चाहिँ भाङ खाने कुरा हुन्छ आज है त। यो चाहिँ होम गर्ने ठाउँ रहेछ होइन, यहाँ पूजाहरू भइरहेछ। यहाँ चाहिँ प्रसाद बनेको रहेछ होइन, अब प्रसाद चाहिँ खानुपर्छ। यो चाहिँ प्रसाद हो।
तपाईँ आउँछ ल यो त बनाउनु पर्यो त। खनामला अहिले पकाउनु। अर्को परात छैन।
फाइनली मैले प्रसाद लिइसकेको छु, अब प्रसाद खानुपर्छ। गाइस प्रसाद खाँदैछु। जय शम्भो। मिठो छ प्रसाद। आजको दिन चाहिँ यसरी नै बित्यो, किनभने म चाहिँ आइसकेको छु यो गोलपार्क एरियामा होइन। यो चाहिँ गोलपार्क हो, गोलपार्कको यो पेन्टिङ हेर्न सक्नुहुन्छ होइन। गोलपार्कको यो भ्यू हेरिसकेपछि अब चाहिँ म घरमा फर्किन्छु होइन। घर गाइस म चाहिँ घरमा आइसकेको छु होइन, हेर्न सक्नुहुन्छ कोठामा आइसकेको छु। अब म चाहिँ आराम गर्छु होइन, एकछिन आराम गर्नुपर्ने हुन्छ। धेरै घुमियो आज शिवरात्रिको दिनमा, धेरै ठाउँमा चाहिँ पूजा पनि गरियो, त्यसपछि बजार पनि घुमियो होइन। आराम गर्छु साथीहरू। अब त्यसपछि अब म चाहिँ साँझ भेट्छु तपाईँहरूसँग। गाइस म चाहिँ आराम गरेर उठिसकेको छु होइन, किनभने रात पनि परिसकेको छ। आजको दिन चाहिँ एकदमै राम्रो गयो साथीहरू होइन, किनभने तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो। रात पनि परिसकेको छ, हेर्न सक्नुहुन्छ होइन, रात पनि परिसकेको छ। यहाँ चाहिँ लाइट बालेको छ, बाहिर चाहिँ रात परिसकेको छ। साथीहरू आजको भिडियो यहीँ टुङ्ग्याउँछु म होइन। I hope तपाईँहरूलाई यो भिडियो एकदमै राम्रो लाग्यो होला। तपाईँहरूलाई यो भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी नेक्स्ट भ्लगमा चाहिँ भेट्ने नै छौँ। आजको भ्लगबाट बिदा लिन्छु। हस् त, बाई बाई।